अनि मैले चाहिँ रेडी गरिसकेको छु उहाँहरू दुईजनाको लागि। प्याज एकदम अर्ग्यानिकै गाउँको यो।
पनि जानेन, जैसीले पनि जानेन, नलैजाऊ है जेमा राजा हो यति मिठो बोली र वचन, नलैजाऊ है जेमा राजा हो यति मिठो बोली र बैसो। फेरि भने गीततिर लान्छ क्या। नलैजाऊ है जेमा राजा हो यति मिठो बोली र बैसो, यसरी लान्छ। थुप्रै थियो, बिर्सिँदै गयो। हुने पनि हो नि त।
यहाँ यो डाँडादेखि मुनितिर चाहिँ सबै फेरि तलतिर चाहिँ अब पुछा टोल, यो चाहिँ बिच टोल भयो हाम्रो। अनि यहाँदेखि त्यो माथि हिजो त्यो हाम्रो घर थियो माथि चाहिँ सिरान टोल भन्छ। अनि यो तलतिर चाहिँ फेरि बिच टोल त। सिस्नो टिप्छु भनेको यसले चाहिँ म टिप्छु म टिप्छु, यसले नि टिपिरहेको छ गाई चाहिँ, हेर्नु है।
के राम्रो सिस्नो चाहिँ कसलाई टिप्नु दिन्छ हौ, यति राम्रो सिस्नो, लोभ लाग्दो सिस्नो त।
सिस्नो यस्तो दामी दामी छ होइन,
एकैचोटि टिप्दा कति भएको छ, यस्तो छ पलिलो भएर आफै आएको।
सिस्नो त यति दामी दामी छ। अनि यो चाहिँ भोलि दाईलाई, हामी दाईलाई पनि धरान पठाइदिँदैछौँ।
कति हात चाहिँ पोलेको छ तर यो सिस्नो चाहिँ।
ल है, अहिले चाहिँ मेरो पालो गाई रोटी
रोटी त काँडै भइरहेको छ।
काने खालको रोटी बनाएको थिएँ कि छुरो छुरो खानुको लागि।
ए
ए माथिबाट पनि बना त।
उडेको फोटो।
बाहिर सम्झनाको लागि।
यसरी बस्नु, यतापट्टि बस्नु पर्ने, यहाँ बस्नु।
ल साग पाक्दैछ, चोकर हिजोको भालेको मासु। ल अब निगेर केलाइँदैछ।
इतिहासले बोल्छ मेरो कहानी तिम्रै पृष्ठभूमिमा फुल्छ मेरो पिरती।
गुड मर्निङ साथी, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ हिजो खानासाना खाएर सुतिसकेपछि अहिले चाहिँ म घरबाट आउँदैछु। मुख पनि धोएको छैन। अनि आज चाहिँ हामी सायद अब बस्छौँ कि जान्छौँ त्यो चाहिँ फिक्स छैन होइन, अहिले भरे थाहा हुन्छ। अनि भर्खरै उठेर सरसफाइ हुँदैछ। यो हाम्रो गाउँ भयो, यो हाम्रो बिच टोल हो। अनि माथितिर पनि गाउँ छ, योभन्दा तलतिर पनि गाउँ छ। यो चाहिँ हाम्रो ठ्याक्कै बिच टोल हो। अनि हाम्रो यहाँ बुवा र दाइ धरानबाट आउनुहुने हाम्रो जनक दाइ चाहिँ गोठाला गर्दै हुनुहुन्छ माथि। अनि अर्को हाम्रो दाइ उठ्नु भएको छैन, बहिनी पनि सुतिराखेको छ। म नि भर्खर उठेर यहाँ सरसफाइ गर्दैछु, म पनि धोएको छैन है। अनि यहाँनिर हाम्रो यहाँ बुवा र जनक दाइले चाहिँ गोठाला गरिराख्नु भएको छ।
म चाहिँ घर बढाइसकेँ होइन। अनि हाम्रो मम्मी चाहिँ बिहानै 4:30 बजे 5 बजे उठेर चाहिँ गोठतिर जानुभएको रहेछ। अनि गोठबाट चाहिँ तलबाट निगुरोहरू टिपेर तल गहिरातिर गएर आउँदै हुनुहुँदो रहेछ। तपाईँहरूलाई म भिडियोमा देखाउनु लागेको चाहिँ। यहाँ तल आउँदै हुनुहुन्छ है, निगुरोहरू टिपेर लट्ठी टेक्दै टेक्दै हाम्रो मम्मी आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो अब तलतिर गाउँ भएको। यहाँ चाहिँ ऐँचो पैँचो चल्ने भनेको त्यो घरबाट चल्छ है हाम्रो, यो घरबाट। अनि हाम्रो मम्मी चाहिँ यहाँ आउँदै हुनुहुन्छ बिहानै उठेर। ल अब निगुरो केलाइँदैछ, निगुरो अनि सिस्नो। आ त सिस्नो र उता त कस्तो पोल्यो निगुरो। यो सिस्नो चाहिँ सुँगुरको लागि, यो निगुरो चाहिँ हामी खानको लागि। ल साग पाक्दैछ, चोकर हिजोको भालेको मासु हाम्रो आमाले बेलौती केलाउँदै हुनुहुन्छ।
ब्यालौती ब्यालौती गोलगडा भन्न, गोलगडा ब्यालौती भन्छ।
बेलौती।
ब्यालौती।
के आमा? ए ल म चाहिँ भाँडा भर्खर धोएर भर्खर आएको।
इतिहासहरू कसरी कृतिमान गर्नुपर्ने, कसरी यसलाई चाहिँ बस गर्नुपर्ने, यो सबै भाइहरूले लिएन, यो ज्ञान गुण लिएन, चासै गर्दैन, त्यो बडा खराब भयो, बदै बद हुन्छ हुने पनि हो त हजुर होइन। अब हजुर हामीले जस्तो काम गरेको त्यो बालबच्चा त्यसै सिकेर गरे पनि त गऱ्यो भने पो त अनि सफलता भयो त। अब बाउ एकतिर काम गर्ने, छोराले वास्तै नगरिदिने, अब आमा एकतिर काम गर्ने, छोरीले वास्तै नगरिदिने, थालभाँडा धुनु कसले सिकायो, भात पकाउनु कसले सिकायो त, लुगा लगाउने कसरी हिँड्ने बेला कसरी हिँड्नुपर्ने, अनि मान्छेसँग ठुलो ठुलो मान्छेसँग भेट हुँदाखेरि कसरी बोल्नुपर्ने भनेको छ। बोल्नु पायो भने प्याच्चै नबोल्ने, खानु पायो भने होइन अब गमगम नखाने भनेको छ नि त हजुर। अर्थ व्यर्थ त्यहाँ छ। अहिले भाइ बहिनीहरू पढ्नु त पढ्यो, कता पढ्यो पढ्यो। अनि म भन्छु धेर नपढ है भाइ बहिनी, धेर नपढ्नु, बुद्धि हराउँछ। धेर पढ्यो भने बुद्धि खलबल हुन्छ। काठमाडौँमा हेर्नु सहरतिर अहिले जुन डाका डकैती गर्ने जड्या गजड्या हुने त ठुल्ठुलो व्यक्तिको छोराछोरी छैन त। हामी जस्तो गरेको छोराछोरी त त्यो उपाय छैन त। ए काम गरेको छ, खानु पऱ्यो भरे होइन हजुर। ठुल्ठुलाको चाहिँ छोराहरूसँग त छोरीसँग त पैसा ग्यासै ग्यास छ, छोरा आमा बाबुलाई चाहिँ तिर्यो, पैसा बोक्यो, गयो खायो, अनि मात्यो हिँड्यो, धाँधली गर्ने, चोर्ने डकैती गर्ने, लास्टमा त्यही हेर्छ। हामी त छोराछोरी त्यसो गर्न सक्दैन नि हजुर, हिम्मत छैन। अब गोजीमा पैसा भए अनि अब खाने ठाउँ पनि छैन, अनि दुःख गऱ्यो अनि खाने, ए हजुर हजुर भन्ने हो। ठुल्ठुलाको बच्चा टेर्दैन नि हजुर हामी जस्तो मान्छेलाई, ओइ बुढा के हो भन्छ, अब के भन्नु। मान्छे चाहिँ हिजोको बच्चाहरू छ, थर्काउने सानो छैन, चलाउँदै मारिहाल्ला कि गोदिहाल्ला कि के गर्ने, यो छ हजुर। यस्तै छ र ठिकठाक कुरा गर्नुभयो हजुर। अलिअलि यसो माउपाराहरू यस्तो यस्तोहरू आउँछ हजुर। एक दुईवटा मलाई पनि निकै आएको थियो, अब बिर्सिएको त। पछाडि भिर्ने त्यही हो तरबार, पछाडि भिर्ने त्यही हो तरबार, तिर नजाम कान्छी यहीँ बसी गरौँ घरबार। एउटा यो भयो। अनि हात्ती र माथि मयौते मयौते माथि छाता हो छाता माथि बिर्सिजान्छ क्या।
अनि अर्को पनि अब फेरि।
अब त्यही त लाइन छैन, अब त्यो 5औँ 10औँ वर्षमा के कता कता मायौ हो छाता माथि झुलुमुले घाम, हो छाता माथि हो झुलुमुले घाम, सती जाने सती र ओती बिर्सिँदा कतातिर ल्याउँछ अलिअलि हजुर।
ल
बस पानी बेर नगर गयो पर्दैन, शीतल पनि ठिकै छ, सबै बिर्सिँदै गइयो। मिले पनि जानेन, जैसीले पनि जानेन, नलैजाऊ है जे महाराजा हो यति मिठो बोली र वचन।
नलैजाऊ है जे महाराजै हो यति मिठो बोली र बैसो दुईतिर लान्छ क्या हजुर। नलैजाऊ है जे महाराजै हो यति मिठो बोली र बैसो, यसरी लान्छ। थुप्रै थियो, बिर्सिँदै गयो। राम्रो बोली र बैसो भन्छ नि हजुर, त्यो जाने बेलामा दुःखको कुरा के हजुर, रहेछ भनौँ न। हुने पनि हो। अब मर्ने बेलामा कसैको केही कसैले के गर्न सकिँदैन हजुर। के छ भने यसो डक्टर लाउने एउटा आधारित छ, धामे लाउने एउटा आधारित छ। के छ भने त्यो ढल्नेलाई यसो टेका दिने अर्थ मात्रै हो। ढल्ने त ढल्छ ढल्छ हजुर, भित्र कुहिसकेको छ, अब कहाँ त्यो राखेर पनि होइन, त्यो कुहिएर त्यतिकै ढलिजान्छ त हजुर। र पुछेर यस्तो धेरै ल्याउनुहुन्छ हजुर। ए यो कता कता रुवाउने गीत आउँछ हजुर। बिहानी जस्तै मारुनी नाच लगाएपछि अनि त्यसको पनि थियो कस्तो विषय नि, साह्रै मान्छे दूर दूर रुन्छ त हजुर यो गीतले। अब बेलुकाको अँध्यारी हो, अँध्यारी हो, साँझको दिर्पा देऊ न है अँध्यारी हो भनेर मलाई ढङ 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 टक्क बनाउँछ है। अब साँझ परेपछि मारुनी नाच सुरु गरिएको हुन्छ। अनि नाच्न सुरु गरेको हुन्छ, मादले मारुनी सबै सुरु गरेको हुन्छ। अनि अब दियो दिर्पा माग्छ क्या, साँझको बत्ती मागेको हुन्छ। हल्का धान झिकेर त्यहाँ बत्ती बालेर अनि मारुनी घुम्न थालिसकेपछि गीत गाएको हुन्छ। अँध्यारी हो, अँध्यारी हो, साँझको दिर्पा देऊ न है अँध्यारी हो भन्छ हजुर। सानो भाइ, नम्बर टिप त।
बिर्सेको होला, होइन?
ए कुमारी आमा।
लु, फोटो खिच्नुहुन्छ अरे दाइ आमा। निस्किनु त बाहिर आमा। आउनु ल।
उडेको फोटो।
आमा आउनु ल। यहाँ फोटो खिच्नु हुने रे दाइ, आउनु बस्नु।
युट्युबतिर, फेसबुकतिर खुब हेरिन्थ्यो, होइन?
आमा बस्नु, बस्नु ल। बस्नु, फोटो खिच्नुहुन्छ अरे दाइ त सम्झनाको लागि।
फोटो नखिचाएर नहेर्नु है मान्छेहरूलाई। म यहाँनिर।
तपाईँहरू त पहिला जुवारी चल्थ्यो होला, होइन त?
ए, कति हो, कति हो।
ल आमा हेर्नु लु, हाँस्नु लु, हाँस्नु लु। लु, लु। ल। ल।
अहिले त
जब सिरियस भइन्छ, आपत परिन्छ, तब त याद आउँदो रहेछ।
पहिला अब बोलेको रेकर्ड भरेको, कहाँ कहाँ घटना भएको, कहाँ कहाँको हेर्नु
दौडी र दौडी जाँदैमा, दौडी र दौडी जाँदैमा, दौडी र दौडी आउँदैमा, हो फुली गयो पिउरी जस्तो केश।
आमा टुई।
हो फुली गयो पिउरी जस्तो केश। दौडी र दौडी जाँदैमा, दौडी र दौडी आउँदैमा, हो फुली गयो पिउरी जस्तो केश। हटाइदेऊ है बादलु राजै हो म त
मादल भएको त्यतिखेर धुन बजाइदिनु हुन्थ्यो नि, मादल छैन।
ए हटाइदेऊ है बादलु राजै हो म त हेर्छु माइतीको देश।
त्यो छोरचेलीको बिल हनाएर उहिलेको गीत।
हटाइदेऊ है बादलु राजै हो म त हेर्छु माइतीको देश भन्छ क्या।
बादलले अनि
के गर्नु?
ल, धन्यवाद हजुर। अब धेरै गहिरो अर्थ लाग्ने गीतहरू तपाईँसँग धेरै रहेछ, होइन?
अर्खौले वारी बिजुली पारी पर्यो ढाड पानी, पर्यो ढाड पानी। पनेला चोली बाहुली सारी छान न दिदी जाड पानी। पनेला चोली बाहुली सारी छान न दिदी जाड पानी।
फेरि अब टुक्का के अरे, अर्खौले पारी के अरे, फेरि यो चाहिँ मन पर्यो।
यो मारुनी गीत हो, मारुनी नाच छ।
अर्खौले वारी बिजुले पारी पर्यो ढाड पानी, पर्यो ढाड पानी। पनेला चोली बाहुली सारी छाना न दिदी जाँड पानी। टन। पनेला चोली बाहुली सारी छाना न दिदी जाँड पानी। थुप्रो थियो, अब बिर्सिँदै गयो, यस्तो यस्तो हो, के गर्नु, त्यो बानी सरह छैन। आइपुगेपछि त्यति बेला गाडीको सिस्टम थिएन, अब अहिले पनि त हिँड्नै पर्छ। अनि तल घरमा आइपुग्ने बेला खोलामा चाहिँ हेर भाइ, हाम्रो गाउँमा त दिने बित्तिकै लापा लापा खानु हुँदैन है, लाज पो हुन्छ, कुरी कुरी गर्छ भनेछ। हुनु पनि त्यति बेला चाहिँ दिने बित्तिकै ट्याप्प खान्छ नि त हजुर होइन। हाम्रो चाहिँ रहने सहने कसो के के छ त्यहाँको सिस्टम बुझ्नुपर्ने अवस्था हुन्छ। होस् गरेर भाइ दिने बित्तिकै नखानु है। अनि खाने बेलामा चाहिँ ल हजुर म त आमा बुवा दाजुभाइ खान लागेँ है हजुर भन्नुपर्छ है भनेर। ए हो र, हो त्यतै हो, नबिर्सिने मान्छे लाज हुन्छ है, हाँस्छ मान्छे त फेरि घरमा त भनेछ। अनि हुन्छ नि त भनेछ। अनि त्यहाँबाट नभन्दै आयो। अनि कुखुरा सुखुरा काट्यो के के छ अब यहाँ मिठो गरेर ल त आमा बुवा दाजुभाइ म त खाएँ है हजुरहरूले खाना भनेछ। ल ल नानी ल खानु है खानु भनेछ। अनि खाँदा खाँदा पानी पनि खान मन लाग्छ फेरि। त्यो पानी त खान्छ भन्नु नपर्ने नि त। आमा बुवा दाजुभाइ म त पानी पनि खान लागेँ भनेर मान्छे हाँसेर पहिला प्रथम त हो नि त पानी पनि खान्छ भन्नु नपर्ने, अब सिकाएकै त्यसरी सिकाएको छ, खानु मन लाग्छ अड्काएछ। ल आमा बुवा दाजुभाइ दिदीबहिनी म त पानी पनि खान लागेँ भनेको। सिकायो त्यसरी हाँसेर रुट्टो यसरी फेरि भनेको सुने। बिस्तारै दिनु है भाइ हजुर, केही खानुहुन्न, खाना त बोलाउनु पर्छ है भाइ हजुर। खानु खानु भाइ,
भयो कि पुग्छ।
खानु खानु भाइ।
हाम्रो चाहिँ पाहुनाको लागि होइन, अहिले पिठा कुट्दा कुट्दा हात त्यस्तो छ रातो। अनि मैले पिठा कुटेँ, माइली साइलीले काइलीले सेल पोल्नु लागेछ।
सेलफोन लगाएर घामले भने आँखामा यहाँ बिहोस हुने लगाउँछ।
अनि पाहुनाको दाईहरूलाई चाहिँ हामीले स्पेसल
गाउँको सेलरोटी पोलेर दिन लागेको दाइहरूलाई आँखामा घाम परेर एकदमै यहाँनिर के भएको।
अनि यस्तो छ गाउँ हाम्रो पारी डाँडा चाहिँ यस्तो छ गाइज, यस्तो छ है। अब दाईहरू चाहिँ गाउँ जानुभएको छ, यहाँ सेल पोल्दैछ। हाम्रो चाहिँ यहाँनिर सेल खाजा पाक्दैछ। यो सेल खाजा खाएर चाहिँ बाख्रा गोठाला जानुपर्ने। साइली चाहिँ यहाँनिर अहिले पिठा कुटेको होइन, हात चाहिँ पुरा रातो रातै छ। अनि काइलीले चाहिँ सेलरोटी पोल्दैछ, सेलरोटी।
काइलीको कला यस्तो छ है, यो सुरुको अलिक नराम्रो, यो त राम्रो भयो।
अनि बाख्रा चाहिँ हामीले ऊ त्यो पारी यो गाउँभन्दा नि ऊ यहाँ यो खोला चाहिँ हाम्रो भोटे खोला भन्छ, उताको बैजनाथ खोला भन्छ। अनि भोटे खोला र बैजनाथ खोलाको बिचतिर चराउनु लान्छौँ। यहाँ रोटी यसरी पाक्दैछ है गाइज,
थाकेर मरेर थाकेको बेला पाकेर,
थाकेको बेला पाकेको रोटी भयो। अहिले चाहिँ मेरो पालो गाइज, रोटी
रोटी त काँडै भइरहेको छ।
काने खालको रोटी बनाएको थिएँ कि छुरो छुरो खानुको लागि।
ए आउने
ए माथिबाट पनि बना त, ओइ एचडीमा बना हामीले एचडीमा।
मान्छे जसरी पोल्दा पनि भयो भने हामीलाई त काँडे बनाउन आउँदैन।
यहाँले त बाख्रा कराएको कराएकै अरू भन्दा नि बाख्रा चराउने बेला चाहिँ भयो कि। मैले बनाएको ठुल्ठुलो, साइलीले बनाएको ठुल्ठुलो, काइलीले बनाएको ठुल्ठुलो। कस्तो भयो? फेरि सिकाएको थिएँ मैले। बुबु म यहाँ प्याज लिनु झरेको छु। अनि अब किनभने रोटी त बनाइयो, अब अचार त बनाउनु पर्यो। अचार पनि भइसक्यो, तर यो प्याज पनि लिएर जाउँ भनेर दाइहरूलाई दिउँ भनेर सो म चाहिँ प्याज लिन झरेको छु गाइज। यस्तो घाममा बसेर चाहिँ गालो रातो रातो भएको छ है। अनि मैले चाहिँ रेडी गरिसकेको छु उहाँहरू दुईजनाको लागि प्याज, एकदम अर्ग्यानिकै गाउँको यो रेडी भइसकेको छ खाजा।
लगाउँदैछु है गाउँमा बारीमा फलेको प्याज।
प्याज धोएर ल्याइसकेँ। मकै गुन्द्रुकको भटमास, ए गुन्द्रुकको भटमास, गुन्द्रुकको अचार,
हामीले कलो यस्तो खालको बनायो, कलो खाजा भटमास त होइन हौ, मकै भटमास यस्तो खालको फुर्तिलो छोरी भएपछि यस्तो बनाउँछ।
सेलरोटी। ल
एउटा भन्नुहुन्छ यो यस्तो चिल्लो धेरै म
यहाँ चिनी नहालेको बनाइदिएको तपाईँलाई,
ए
पचाउन सक्दिनँ कि।
होइन खासै चिल्लो त छैन। आमा आउनु ल,
आमा आउनु ल
म त मकै त नखाउँ होला हौ,
खाना।
पकाइरहेको छु म त बिहान ढिलो भएको आएको।
ल हाम्रो दाइहरूलाई खाजा, यस्तो खाजा पो।
खाजाको लागि धन्यवाद।
दाइ लिनु न तपाईँ।
कोनि कोकोले एकजनाले बनाइ छोकमा लाग्छ पनि समाति तलतिर निङ्ग्रो पनि टिप्ने कि म हिँड्नै नसक्ने भएको थिएँ।
यहाँ यो डाँडादेखि मुनितिर चाहिँ सबै फेरि तलतिर चाहिँ अब पुच्छा टोल, यो चाहिँ बिच टोल भयो हाम्रो।
हजुर हजुर
अनि यहाँदेखि त्यो माथि हिजो त्यो हाम्रो घर थियो माथितिर चाहिँ सिरान टोल भन्छ।
हजुर।
अनि यो तलतिर चाहिँ फेरि बिच टोल दाइ।
गाउँकाहरूले पुरै प्रशंसा गरिरहेको थिए, हाम्रो गाउँ पनि भाइरल भयो, प्रचार प्रसारमा आयो भनेर।
ए हजुर।
त्यस्तो छैन।
बहिनी र मम्मी चाहिँ माथिबाटसम्म आएको, उहाँहरू चाहिँ उता केरा लिनु हिँड्नु भएको होइन, अनि गोठाला। अनि दाइ र म चाहिँ तलतिर जाँदैछौँ। मम्मीहरू चाहिँ यहाँबाट छुटिसक्नुभयो। तलतिर जाँदैछौँ। प्रायः घरहरू चाहिँ सबैको शून्य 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 घरहरू रहेछ घरमा, किनभने अहिले बिहानको टाइममा चाहिँ सबै बाख्रा गोठाला जाने हुन्छ, कोही कता जाने हुन्छ होइन, त्यही भएर घरहरू चाहिँ शून्य रहेछ। यस्तो छ। दाइलाई चाहिँ मैले घुमाएँ होइन, अनि तलतिर तलतिर अलिअलि गाउँहरू नै त्यही म देखाउनु थियो। अनि यहाँनिर मेरो ममुनिको मम साइली, साइली मुनिको काइली बहिनीले चाहिँ यहाँनिर सिस्नो टिप्दैछ होइन। अनि हाम्रो बुवाहरू यता गोठाला पनि गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ दाइले सिस्नो खानु रहर गर्नुभएको छ, अनि त्यही भएर सिस्नो खुवाउने आज भनेर। ल है सिस्नो सिस्नो टिप्दैछ सिस्नो।
ल है साथीहरू, सिस्नो टिप्दैछु म,
अनि दाइले भोलि लानु पनि भन्ने रे, त्यही भएर सिस्नो टिप्दै छ बहिनीले।
धरान पखाउन सिस्नो टिप्दैछु, धरानको लागि सिस्नो। तपाईँको हात चिरेर नदेखाउनु भएको छ यहाँ, यतातिर पनि सिस्नोले चिरेको छ यहाँ।
ओइ उता फेरि भिडियो है। सिस्नो यति धेरै पाउँछ हाम्रोतिर चाहिँ गाइज।
एक डोको भइसक्यो सिस्नो चाहिँ, यो डोको पनि यहाँ हेर्नु,
ल हामीले चाहिँ होइन सिस्नो करिना सेकुवा खाजा घरमा चाहिँ सेकुवा हुन्छ नि, सेकुवा होइन, सेकुवा चाहिँ यो सुँगुरलाई चाहिँ यो सिस्नो खान्छ है।
यो सिस्नो खान्छ अनि पचाउँछ, अनि त्यस पछाडि
यो चाहिँ फेरि यस्तो छ, यो जस्तै यो चाहिँ यो राम्रो राम्रो चाहिँ हामीले खान्छौँ होइन। अनि त्यसपछि यो बाँकी रहेको यो फेद फेदतिरको चाहिँ
नराम्रो किरौटे अलिकति छिप्पिएकोहरू चाहिँ सब सुँगुरलाई, अनि
सुँगुरलाई यो चाहिँ फेरि एकदमै मिठो
त्यही खाएर सुँगुर चाहिँ
मोटाएको हुन्छ, मिठो हुन्छ एकदम। कालो बङ्गुरको एकदम फेरि कालो बङ्गुर होइन, एकदम लोकल कालो बङ्गुरको सुँगुरको सेकुवा खानु चाहिँ करिना सेकुवा खाजा घरमा आउनु होला। यस्तो दामी दामी छ सिस्नोहरू त, वाउ। यो चाहिँ टिपिसकेको
यस्तो दुःख हुन्छ है साथीहरू, यो सिस्नो टिप्नुमा कति गाह्रो छ होइन। तर यो धेरैवटा गाडी चढेर यो सिस्नो पनि भोलि जान्छ, भ्रमण हुँदैछ सिस्नोको चाहिँ।
सिस्नोको चाहिँ यस्तो छ। हामीले चाहिँ सिस्नो चाहिँ यस्तो यस्तो दामी छ यहाँ त, वाउ, डुकु डुकु हेर्न यहाँनिर
म आइहाल्छु टिप्नु,
सिस्नो चाहिँ यस्तो दामी दामी छ है गाइस है। यहाँ हेर्नु होला है, सिस्नो चाहिँ एकैछिन दुई दुईवटासम्म आएको छ। यो चाहिँ हामीले खानको लागि हो। अनि यो राम्रो राम्रो चाहिँ हामी खान्छौँ, नराम्रो चाहिँ यो सुँगुरलाई चारो। अनि यहाँको लोकल अर्ग्यानिक सुँगुरको चाहिँ सेकुवा खाने भए चाहिँ करिना सेकुवा खाजा घरमा आउनु होला, एकदमै कालो सुँगुरको लोकल है। अनि अर्ग्यानिक सामानहरू लिनु चाहिँ म खास यहाँ गाउँ आएको। अनि सिस्नो पनि टिप्दैछु, यो सिस्नो पनि लिएर जान्छु, लगेर चाहिँ गाईहरूमा लगेर मेरो स्टाफहरूलाई पनि खुवाउनु पर्ने छ, आफू पनि खाने। तर यस्तो राम्रो राम्रो चाहिँ हामी खान्छौँ। अनि अलिक कालो कालो परेको चाहिँ यसलाई, यो अलिअलि नराम्रो चाहिँ यही सुँगुरलाई हुन्छ है। फेरि अर्ग्यानिक चिज चाहिँ लिन म गाउँ आएको छु। यस्तो दामी दामी छ सिस्नो चाहिँ, हेर्नु पहाडको एकदमै सिस्नो, यस्तो पहाड छ, उता पनि देखाइँदैन गाउँहरू पनि। म एउटा गीत पनि आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिमीले पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। म सिस्नो टिप्छु भनेको यसले चाहिँ म टिप्छु म टिप्छु, यसले नि टिपिरहेको छ गाई चाहिँ, हेर्नु है।
के राम्रो सिस्नो चाहिँ कसलाई टिप्नु दिन्छ हौ, यस्तो राम्रो सिस्नो लोभ लाग्दो सिस्नो।
सिस्नो यस्तो दामी दामी छ होइन,
एकैचोटि टिप्दा कति भएको छ, यस्तो छ पलिलो भएर आफै आएको।
सिस्नो त यति दामी दामी छ। अनि यो चाहिँ भोलि दाइलाई हामी दाइलाई पनि धरान पठाइदिँदैछौँ।
कति हात चाहिँ पोलेको छ, तर यो सिस्नो चाहिँ
ल है गाइस, यसले चाहिँ मलाई होइन सिस्नो पनि टिप्नु दिएन, मलाई नि यस्तो धेरै टिप्नु यति मजाले मलाई टिप्नु मन थियो होइन।
अनि यस्तो राम्रो सिस्नो कसलाई टिप्नु दिन्छ हौ, कति राम्रो छैन स्वाद
आइ मोबाइल पनि स्विच अफ हुन लाग्यो।
मजा आएको।
अब चाहिँ हामी निस्किन्छौँ पनि होला,
आज चाहिँ मैले रहरमा टिपेको, पहिला चाहिँ आमाले सिप्रुङमा जबरजस्ती कुटी फेरि टिप्नु लाउँथेँ, आज त रहरै मेरो।
टिप्नु लाउँथ्यो होइन, यति धेरै टिपेको छौँ। यो चाहिँ भोलि हामीले धरान दाइलाई पनि पठाउँछौँ होला। अनि आज बेलुका हामी खानालाई पनि हो, अनि भोलि उता धरान पनि पठाउनु छ। अनि त्यही भएर चाहिँ हामीले यो धरान त निकै टाढो हुने चाहिँ, तर दाइ भोलि नै जानुभयो भने चाहिँ लगभग पुग्छ कि भनेर अनुमानले चाहिँ हामीले टिपिराखेको छौँ। यो चाहिँ फाइनल, अब चाहिँ ब्याट्री पनि 2%मा आयो है। यो चाहिँ सक्यो है भिडियो। अनि मैले बोकेर लिएर आउँदैछु, अब भरे बेलुका खाना बनाएर खाइन्छ। अब आज अब ब्याट्री के हुन्छ भरे चार्ज गर्नु पाइयो भने आयो, नत्र आएन। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरू सबैजनाले है भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा thank you so much. ल हामी चाहिँ अब लाग्यो के अरे
सिस्नो टिपेको नाक त सबै चिलाएर, सिस्नो टिपेको नाक सबै चिलाएर नाक त चिलाएर।
बाई बाई भन्दै, बाई बाई भन्दै गाइजहरूलाई बाई बाई।
हेलो बाई, हामी चाहिँ सिस्नो टिपेर आयौँ, अब चाहिँ घर हिँडेको साथीहरू, प्याज पनि लिएर।
अब चाहिँ हामी अब बाँकी भिडियो चाहिँ हामी भरे भोलि देखाउनेछौँ।
भने यो ढुङ्गामा म सुतेर पहिला, त्यो ढुङ्गामा पहिला म सुतेँ, अहिले मेरो चाकु नि आफै।
हँसल हँसन
साथी एकचोटि गएको विनोदसँग जाउँ त विनोद घुम्नु भनेर
छोड्दैछु नि दाइको भिडियो।
अब हामी यो शुक्रबार जाँदै
वास गर्नुपर्छ भनेर वासमा एउटा बोत्रो नपाइने बाफ अरे बाफ, रक्सी मात्रै म फेरि नखाने
हजुर हामी म चाहिँ मेरो घरमा चाहिँ छ फेरि वासिम बाबा खाइराख्नुहुन्छ।
है।
अनि वासिम चाहिँ बाबा र आन्टी मात्रै, कोही पनि छैन होला।
तपाईँको घरमा को को हुनुहुन्छ दाइ अहिले? आन्टी भन्नाले
आन्टी भने कान्छी आमा
त्यो थाहै नपाएर
कान्छी आमा, कान्छी आमा
तपाईँको मम्मी हुनुहुन्छ हुनुहुन्न?
त्यति बेला थाहै नपाएर
बित्नु भएको 3-4 वर्ष 4 वर्ष भयो।
हो र?
जताको आराखा जताको आराखा मात्रै गाँठेँ म। आराखा फेरि हमेसा खान्न क्या।
कस्तो लाग्यो दाइ हाम्रो गाउँ भनिदिनु त सम्म गाउँ।
एकदम रमाइलो, सबै कुरा पाउने यहाँनिर, नपाउने कुरा केही पनि छैन रहेछ।
हजुर
तराईमा पाउने कुरा पनि पाउँदो रहेछ, पाहाडमा पाउने पनि पाउँदो रहेछ।
सबै छ यहाँ, हिमाल तिमाल तराई सबै भेगको सबै यहाँ ठ्याकठ्याक्कै।
त्यही भएर नाम पनि मजुवा भनेको चाहिँ बिचको भएर मजुवा राखेको होला।
हजुर मेरो माउली भाइले साह्रो दिनुभयो, गोटै छ त गोटै छ त गाँठे 1 लाख आयो मेरो माउली राजा हजुर।
बिस्तारै बिस्तारै कुरामा साह्रै ल्याउनु भयो दाइले।
गोठालो गयो अनि के अरे माथि।
अनि त मेरो अब जागिर मैले सकेर आएको त आजको ड्युटी के भन्दा अब बाख्रा चराउने हो मेरो, त्यही हो मेरो हाजिरा।
हजुर हजुर।
बाख्रा थुन्ने यतातिर खाइरहेको यस्तै छ। तपाईँ आउनुहुन्छ, पैसा ल्याउनुहुन्छ उहिले भन्थ्यो के।
ए मामुई, माइलु मामुई, हुइला र पाहुनालाई टामिए रदे हुइला टामुङको बौडा मुमा रुङ मानु। ए ल ल नाना हाका पलाई, हाका पलाई, हाका पलाई रोदे बुझ्नुभयो?
आज फेरि फोनमा होइन।
यहाँ फोनमा होइन के?
एमाइली
मनोज भाइ
खामा चाबी टाक्लेतीको।
भाउनालाई खाना,
हुन्छ।
भाउनालाई खाना पाऊ।
अस्तिको चाबी हरायो